माघी पर्वलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी राष्ट्रिय स्तरमा थारू राष्ट्रिय माघी महोत्सव मनाउन सके मात्र थारू जातिको संस्कृतिको संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्दै सामाजिक, सांस्कृतिक र आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। यही मान्यताका साथ ऐतिहासिक महत्त्व बोकेको माघी पर्वलाई थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजनमा 25वटा थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्वत 2079 पुस 30 र माघ 1 गते शनिबार आइतबार गरी 2 दिन काठमाडौँको टुँडिखेलमा थारू राष्ट्रिय माघी महोत्सव 2079 काठमाडौँ भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्रमा विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। थारू राष्ट्रिय माघी महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि थाकसका केन्द्रीय महामन्त्री प्रेमीलाल चौधरीको संयोजकत्वमा 101 सदस्यीय थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समिति गठन गरिएको छ। उत्पीडनको पीडाबाट उन्मुक्ति खोज्दै आदिवासी भूमिपुत्र थारू र समग्र थरुहट तराईवासीहरूको आत्मसम्मान, पहिचान, समानता, न्याय, हक र अधिकारका लागि शान्तिपूर्ण रूपले हुँदै आइरहेको थरुहट थारुवान आन्दोलन करिब 1.5 दशकदेखि बित्नै लागेको छ। थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान, न्याय, समानता, अधिकारका लागि हाम्रो आन्दोलन भन्ने मूल नाराका साथ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यतामा भव्य रूपले माघ 1 गते मध्याह्न 12 बजे टुँडिखेलमा भव्य समुद्घाटन समारोह हुनेछ।